गौरीलाई चाउरे दाईले त होसमा त छेस, तैँले के बोल्दैछेस् भनेर सोद्धाखेरि गौरीले म होसमै छु दाई, अब मैले त्यो जिम्मलसँग अंश लिने हो, त्यो जिम्मलले मलाई कहाँ कहाँ कति कतिखेर कस्तो व्यवहार गरेको थियो भन्ने कुरा अब सारा पञ्चायत बोलाएर मैले सबै कुरा सुनाइदिन्छु, म जसरी भए पनि जिम्मलसँग अंश लिने हो भनेकी थिइन्। त्यसपछि त चाउरे दाई रिसाएर गौरीको गालामा एक थप्पड हान्छन् अनि आफ्नो अन्नदातालाई त्यस्तो भन्न तँलाई लाज लाग्दैन भनेर कराउँछन्। अनि गौरी त झनै रिसाउँदै अह मलाई अलिकति पनि लाज लागेन दाइ, तर तिमीले जतिसुकै जे जे भन मैले त्यो जिम्मलसँग अंश लिने हो भन्छिन्। यता फेरि जिम्मलले त्यसले भन्ने बित्तिकै पाउँछ अरे अंश भन्दै थिए। अनि फेरि उता गौरीको सिन देखाउँछ, किन पाइँदैन, पाइन्छ जति पनि भन्छिन्। अनि यतापट्टि त जिम्मल श्रीधर काकासँग रिसाउँदै त्यसले त अति नै भनी, अब यसरी चुप लागेर बस्न हुँदैन श्रीधर भन्दै साप त रिसाउँदै चाउरे दाईको घरतिर जान्छन्। यता चाउरे दाई चाहिँ आँगनमा दुईटा गालामा हात लाएर बसिरहेका थिए, गौरी चाहिँ पिँढीमा रिसाएर बसेकी थिइन्। अनि जिम्मल साहबलाई आफ्नो आँगनमा देख्न साथ चाउरे दाईले भने नमस्कार गरेका थिए। जिम्मल साहबले त गालामा एक थप्पड हानेर अभिभावक भएर आफ्नो बहिनीलाई राम्ररी सम्झाउन सक्दैनस्, तेरो बहिनीलाई भित्र लिएर हिँड भन्छन्। अनि गौरी त रिसले चुर भएर जुरुक्क उठ्दै जान्न म भित्र किन जाने भन्छिन्। अनि गौरीले त्यसरी जान्न भनिसकेपछि त जिम्मल साहब झनै रिसाउँदै त आज भोलि खुब टुप्पिएकी रहेछस्, मैले हिँडेपछि खुरुक्क भित्र हिँड, होइन भने फेरि जबरजस्ती घिसारेर लान नपरोस् भनेका थिए। अनि गौरीले त म जान्न भनेपछि जान्न, हेर्छु कसरी घिसारेर लैजानु हुँदो रहेछ भनेर जिम्मललाई जवाब फर्काएकी थिइन्। अनि त्यसपछि त चाउरे दाइ रिसाउँदै चुप खुरुक्क हिँड, अब पनि जिम्मल साहबको विरुद्धमा एक शब्द बोलिस् भने म तेरै अगाडि यहीँ पालीमा पासो लाएर मर्छु भनेर चाउरे दाईले कराउँछन्। त्यसरी बहिनीलाई कराइसकेपछि बिचरा चाउरे दाई भने एकदमै निराश भएर त्यही पिँढीमा बसेर दुईटा हातले टाउको समाउँछन्। अनि जिम्मल साहबले भने तँ धेरै नटुप्पी गौरी, यो मसँग अंश लिने कुरा कहाँबाट आयो हँ भन्दै एउटा कुरा याद गर, तँ बम्बईको कोठीबाट फर्किएर आउँदाखेरि यो गाउँका मान्छेहरूले तँलाई छिछिर दूर दूर गरेर गाउँमा बस्न नदिँदाखेरि मैले नै तँलाई शरण दिएको हो भनेर जिम्मल साहबले गौरीलाई सुनाएका थिए। अनि गौरीले भने शरण दिएको हो भन्दैमा मरण गर्न त पाइँदैन नि। एकछिन एकछिन एकछिन, हाम्रो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर च्यानललाई सब्सक्राइब नै गर्नुहुन्न अनि भिडियोमा लाइक पनि गर्दै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला भिडियोमा लाइक गरी च्यानललाई सब्सक्राइबका साथै तपाईँहरूलाई जुठे सिरियल कतिको मनपर्छ त्यो पनि कमेन्टमा भन्नुहोला। तपाईँहरूको एक लाइक र कमेन्टले गर्दा हाम्रो हौसला बढ्ने गर्छ। ल अब भने कहानीमा अगाडि बढौँ। म पनि मान्छे हो जिमल साहब, मलाई पनि रिस उठ्छ। तपाईँले मलाई कस्तो कस्तो व्यवहार गर्नुभएको थियो भन्ने कुरा याद छ कि छैन? यदि याद छैन भने मैले सम्झाउँ भन्दै विगतका कुराहरू जिम्मलले पँधेरोमा पनि गौरीलाई नराम्रो व्यवहार गरेको, घाँस काट्न जाँदा नराम्रो व्यवहार गरेको, त्यतिखेर गौरीले खुट्टाले हिर्काएकी रहेछिन्। त्यो पनि याद गर्दाखेरि त जिम्मल ऐया भनेर झस्किन्छन्। अनि त्यसपछि त झस्किनु भयो त जिम्मल साहब यतिमै कि अरू पनि याद दिलाउनु पर्यो भन्दै गौरीले पहिलाका कुरा भनिदिन्छन्। त्यसपछि त जिम्मल साहबले त अति नै टुप्पिएकी रहेछस्, तँलाई त अब राम्रै तरिकाले सिकाउनु पर्ने भयो, तँसँग म एकान्तमा कुरा गर्छु भन्दै जिम्मल साहब र श्रीधर काका त्यहाँबाट जान्छन्। अनि चाउरे दाइले गौरी त किन यति विधि भएकी हँ, तँलाई कसले उचालेको छ भन्दै थिए। पछाडिपट्टिबाट त शकुन्तला दिदीले मैले उचालेको हो चाउरे भाइ भन्दै आउँछिन्। अनि त्यसपछि एउटा कन्या केटीलाई जहाँ पाए त्यहीँ जति बेला पाए त्यति बेला कुदृष्टि लगाएर यसरी अल्पत्र पारेर छोड्न पाइन्छ कि क्या, त्यस्तालाई त यत्तिकै छोड्नुहुन्न भन्दै गौरीलाई, गौरी तिमीले मैले भने जस्तै गर, तिम्रो पछाडि सदैव म हुनेछु, अब त्यत्तिकै छोड्नुहुन्न भन्दै शकुन्तला त्यहाँबाट जान्छिन्। त्यसरी शकुन्तलाले गौरीलाई उचालेर गएको देख्दाखेरि त चाउरे दाइ त झन् अल्पत्रै पर्छन्। यता फेरि जिमल साहब अब शकुन्तलाले उठीबासै लगाउने भए भनेर खुब आत्तिएका हुन्छन् र चौतारीमा आएर आफूले लगाएको टोपी पनि खोलेर राख्दै लामो सास फेर्छन्। अनि ल श्रीधर केही न केही उपाय त लगाउ न, बुद्धि चलाऊ, अब यसरी त भएन भन्छन्। अनि श्रीधर काकाले पनि खै मैले त के बुद्धि लगाउँ र, अब मलाई त बुद्धि लाउन सकेकै छैन, अब कसरी हुन्छ, हजुरले नै दिमाग चलाइसियो, अब हजुरले नै केही न केही उपाय निकाल्नु पर्यो, कहाँबाट त्यो शकुन्तला यसरी तगारो बन्न आई त भन्छन्। अनि त्यसपछि त जिम्मलले पनि त्यही त नि, अब मैले पनि कहाँ सोचेको थिएँ र त्यति टाढा रानीकोटदेखि यहाँ आएर यस्तो विधि तमासा गर्छ भनेर कस्तो दिनमा त्यसको घरमा गएछु भन्छन्। यता फेरि जिम्मलनी बाहिर खाटमा बसेर साग केलाउँदै थिइन्। यतिकैमा जुनकिरी पानी लिन जान भनेर गाग्री लिएर बाहिर निस्किन्छन्। अनि जिम्मलनीले चाहिँ ओइ नानी त्यो नखरमौली कहाँ गइछ तैँले देखिनस् भनेर सोधेकी थिइन्। अनि त्यसपछि जुनकिरीले खै कहाँ जानु भएछ कुन्नी, बिहानदेखि देखेको छैन भनेर आमालाई भन्छन्। अनि त्यसपछि त जिम्मलनीले के को हजुर तपाईँ भन्नु पर्यो त्यस्ता नखरमौलीलाई पनि परेको छैन त्यति विधि सम्मान गरेर बोल्न भन्छन्। अनि जुनकिरीले चाहिँ आफूभन्दा ठुलो मान्छेसँग किन त्यसरी बोल्ने र आमा भन्दाखेरि बेहोरा पनि त गतिलो हुनु पर्यो नि, अर्काको घरमा आएछ बस्या छ खाछ घर भाड्न खोज्या छ अनि त्यस्तालाई नै सम्मान गर्नु परेको छ, तैँले तिमी भने हुन्छ भन्छन्। अनि त्यसपछि त जुनकिरीले नि यस्तो विचार गर्छिन् र अत नि है हो आमा अहिले चाहिँ तिमी भन्छु, पछि त्यस्तै परेछ भने तँ नै भनिदिन्छु शकुन्तलेलाई भन्दै यस्तो जान लागेकी थिइन्। शकुन्तला त त्यही उभिएर सबै कुरा सुनेकी रहेछिन्।
अब जुनकिरीले आफूलाई त भन्ने भनिसकेपछि त एकदमै रिसाएर त हिजोको चल्लाले मलाई त भन्ने भनेर त जुनकिरीको गालामा एक थप्पड हानिदिन्छन्। यसरी जुनकिरीलाई थप्पड हान्दाखेरि त जिम्मलनी पनि एकदमै रिसाउँछिन्। अनि उता जिम्मल र श्रीधर काकाले पनि देखिरहेका हुन्छन्। अनि जुनकिरीलाई त अर्को गाला पनि फुटाइदिउ भन्दै शकुन्तलाले थर्काउँछिन्। अनि जुनकिरी पनि रिसाउँदै बिना कारण म माथि हात उठाइस् होइन, पख यसको मूल्य त तैँले नराम्ररी चुकाउनु पर्छ भन्दै शकुन्तलालाई औँला ठडाएकी थिइन्। शकुन्तलाले त आछ्यौँ खाए बाछ्यौँ खाए झुसे बारुलो कस्ता कस्ता कहाँ गए मुसाका छाउरा दरबारमा आए भनेको यही हो, यस्ताले मलाई थर्काउने भन्दै उल्टै जुनकिरीलाई हुँदो नहुँदो सुनाउँछिन्। त्यसरी आफ्नो छोरीलाई थर्काएपछि त जिम्मलनी साहब पनि रिसाउँदै गएर मेरै घरमा बसेर मेरो छोरीमाथि हात उठाउने अधिकार तँलाई कसले दियो भनेर थर्काएकी थिइन्। शकुन्तला त हाँस्दै ए कसले अधिकार दियो त्यो त म समय आएपछि बताउँछु भन्दै अलि उता गएर टाढमा यसो आड लाएर उभिएर जुनकिरीलाई त ओइ च्याखुरी जा गएर पानी लिएर आइज, म आज आनन्दले नुहाउनु छ भन्छिन्। अनि जुनकिरी रिसाएर चुप भन्छिन् र बुवा भन्दै चिच्याएकी थिइन्। जिम्मल साहब त झसङ्गै हुन्छन् र हँ छोरी भन भन्छन्। अनि त्यसपछि त हाम्रै घरमा बसेर यो को न को कि आइमाईले यसरी हुकुम चलाइरहेकी छे, तपाईँ किन केही बोल्नुहुन्न यसलाई भनेर बेसरी थर्काउँछिन्। अनि जिम्मलनीले पनि जिम्मल साहबलाई किन तपाईँले छोरीको कुरा व्यवस्था गर्नुभएको छ, छोरीको कुरा ध्यान दिएर सुन्नुहोस्, जवाब दिनुहोस् भन्दै जिम्मललाई पनि कराउँछिन्। अनि त्यसपछि त जिम्मल साहबले यसरी रिसाएर हुँदैन के छोरी पानी लिन जाऊ पानी लिन जाऊ भन्दै जुनकिरीलाई फकाउँछन्। जुनकिरी भने जान्न भनेकी थिइन्। अनि जिम्मल साहबले चाहिँ जाऊ न जाऊ चुप लागेर पानी लिन जाऊ त, यसरी रिसाउनु हुन्न के भन्दै फकाएर जुनकिरीलाई पानी लिन पठाउँछन्। जुनकिरी रिसाले मुरमुरिँदै पानी लिन जान्छन्। अनि यता जिम्मलीलाई पनि चुपलाग चुपलाग यसरी आवेशमा आउनुहुन्न के, आवेशमा आएर केही पनि बोल्नुहुन्न भन्दै उतातिर लिएर जान्छन्। गोठ उतैपट्टि लिएर गइसकेपछि अझ जिम्मलले त हेर श्रीधर, अब यसले मैले भनेको कुरा केही पनि पताउँदिने, अब खास कुरो के हो, त्यो शकुन्तले हाम्रो घरमा किन आएकी छ अनि उसले यो सबै किन गरिरहेकी छ भन्ने कुरा तिमीले यसलाई भन्देऊ त भन्दै यसो आँखा सन्काएर केही कुरा मिलाएर भन है भने जस्तो बनाउँछन् र श्रीधरलाई अगाडि झोसिदिन्छन्। अनि त्यसपछि श्रीधर काकाले पनि ल सुन्नुहोस् जिम्मली साहब, अब त्यो शकुन्तले किन यहाँ आएर यति बिति गरेकी हो भन्ने कुरा म खुलस्त रूपमा तपाईँलाई भन्छु भन्दै खासमा यो तपाईँहरू बसेको घर जग्गा अनि त्यो तलको जग्गाहरू पनि सबै शकुन्तलाको बाउको रहेछ। पहिला हजुरको ससुरा बुवाले उसको बुवासँग जग्गा लिने भनेर बैना सैना गर्नुभएको रहेछ। अनि तमसुक बनाएको 3 महिनापछि उहाँ बित्नु भएछ। अनि त्यसको फेरि केही समयपछि शकुन्तलाका बा पनि बितेछन्। हजुरको ससुरा बुवाले पुरा पैसा दिनुभएको रहेनछ। अब ती सबै कुराहरू थाहा पाइसकेपछि शकुन्तलाले सोध्दै खोज्दै गरेर अब यो सबै सम्पत्ति हडप्नको लागि भनेर आएकी छे। यही कारणले गर्दाखेरि यसरी तपाईँको घरमा अड्डा जमाएर बसेकी, यसरी हैकम चलाएकी अनि तपाईँहरूको सम्बन्ध पनि बिगार्न खोजेकी हो भन्छन्। अनि त्यसपछि त जिमलले यो सबै कुराहरू सुन्दाखेरि त मलाई त्यो गएर अहिले भर्खरै शकुन्तलामाथि गोली चलाइदियो कि जस्तो भइसकेको छ, आफ्नो यहाँ सम्बन्धै बिगार्न थालिसके र तिमी नै भन श्रीधर म के गरौँ भन्दै थिए। अनि श्रीधरले भने तपाईँ यसरी आवेशमा नआउनु, सबै कुरा म मिलाउँछु, म त्यो शकुन्तलासँग कुरा गर्छु के भन्दै जिमललाई पनि थमाए जस्तो गर्छन्। अनि यता जिमलीलाई पनि त्यति कुरा भनेपछि ए कुरो त्यस्तो पो रहेछ, तर यसरी त्यसले हजुरको बिजत चाहिँ गर्न नहुने थियो के, मैले त्यसलाई जानेको छु भन्दै थिइन्। अनि फेरि श्रीधरले के के भनेर फस्लाङ फुस्लुङ पार्छन्। अनि त्यसपछि त ए कुरो त्यस्तो पो रहेछ भन्दै जिमलीले अनि सुनिस्यो न हजुरको त्यो शकुन्तलासँग अरू केही सम्बन्ध त छैन नि भनेर सोद्धाखेरि अनि जिम्मलले चाहिँ कस्तो कुरा गरे कि जिम्मलनी, घरमा यति राम्री श्रीमती हुँदा हुँदै त्यो दोबाटे भट्टी पसल्नीसँग मैले सम्बन्ध राख्छु होला र मैले त्यस्तो केही पनि छैन गरेको भन्छन्। अनि त्यसपछि श्रीधरले भने हाम्रो जिम्मल साहब जस्तो भगवान्लाई पनि त्यस्तो सोच्नुहुन्छ र पाप लाग्छ पाप लाग्छ भन्दै ठिक्क पार्छन्। अनि अब यसरी जिम्मल र श्रीधर काकाले अनेक थोक भनेर फस्ल्याङ फुस्लुङ पारेपछि त जिम्मलनी पनि मानिहाल्छिन्। अनि अझ जिम्मल साहबले त ल जा अब त्योसँग नरिसाउनु, नराम्रो व्यवहार नगर्नु है, राम्रो व्यवहार गर्नु, छोरीलाई पनि सम्झाउनु, बरु त्यसलाई भोक लागेको छ भने खाजा पनि बनाएर खाना दे भनेर लाउँछन्। अनि जिम्मलनी जान्छन्। जिम्मलनी जानासाथ जिम्मलले त अब श्रीधर यति भनेर त यसलाई टारियो, अब यो सबै कुराहरू कसरी मिलाउने हो कि, म त पागलै हुन लागिसकेँ भन्दै थचक्क बस्छन्। अनि त्यसपछि त श्रीधरले भने तपाईँ नआत्तिनुहोस् न, केही न केही आइडिया लगाएर त कुरा मिलाउला नि भन्दै जिम्मललाई सम्झाउँछन्। अनि अझ श्रीधरले त ल अब जिम्मलनी साहबलाई तमसुकको कुरा त भनियो, अब जसरी भए पनि नक्कली तमसुक बनाएर उहाँलाई देखाएर विश्वस्त पार्ने काम गर्नु पर्यो भनेका थिए। अनि जिम्मलले पनि त्यो त गरिहाल्नु पर्यो नि, नत्र फेरि फेरि मरिन्छ, अब त्यति गर्ने काम तिम्रो है श्रीधर भन्दै श्रीधर काकालाई भन्छन्। अनि श्रीधर काकाले पनि हुन्छ भनेर टाउको हल्लाउँछन्। शकुन्तलाले त जिम्मलको विरुद्ध आवाज उठाएकी थिइन्, अब गौरीलाई समेत जिम्मलको विरुद्ध आवाज उठाउन लगाएकी छन्। गौरीले जुनसुकै हालतमा पनि म जिम्मलसँग अंश लिएर छाड्छु, सबै कुरा पञ्चायत बोलाएर भन्छु भनेकी छन्। यता फेरि जिम्मलले अनेक बहाना गर्दै जिम्मलनीलाई त्यो शकुन्तलासँग केही सम्बन्ध छैन भन्ने विश्वास दिलाएका छन्। तर फेरि जुनकिरीलाई त्यसरी हात उठाउँदाखेरि जुनकिरीले अब तैँले यसको मूल्य नराम्रोसँग चुकाउनु पर्छ भनेर रिस पनि देखाएकी छन्। के अब सकुन्तलालाई जिम्मलका परिवार मिलेर घरबाट बाहिर निकाल्लान् त, या फेरि सकुन्तलाले नै जिम्मलको पर्दाफास गरिदिएर जिम्मललाई नै सजाय दिलाउलिन् त? तपाईको विचार के छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।